आज कुम्भ मेला सुरु छ भृकुटी मण्डपमा, जो दासहरूको भेला हो।
ए एमसीसी पास गरेर हेर्नुहोस् त, गद्दाफी लखटियो होइन, अफगानिस्तानबाट गद्दाफी लखटियो नि।
हजुर, तपाईँले त्यो भन्दै गर्दा रमेश खरेलज्यूले हिजो पनि उहाँहरूले पनि एउटा अभियान दर्ता गरिसक्नु भएको छ र अभियानमा एमसीसी पास हुनुपर्छ भनिसक्नुभयो। रमेश खरेलज्यू जस्ता हिजोका जुन एसएसबी हुनुहुन्थ्यो उहाँहरूले त भनिसक्नु भयो त, तपाईँहरू जस्तो त किन तपाईँहरू?
डलर पायो होला नि त, डलर अमेरिकाको डलर छ नि।
एमसीसी को नाममा यिनीहरूले सहयोग लिएर आज भिरकुट मण्डपमा करोडौँ रुपियाँ खर्च गरिरहेछ।
सदनमा जाँदैछ, त्यसका लागि हामी विरोधमा छौँ। आज कुम्भ मेला सुरु छ भृकुटी मण्डपमा, जो दासहरूको भेला हो। के हो? दासहरूको भेला हो। के हो? र नेपाली काङ्ग्रेसका सबै साथीहरूलाई मेरो आग्रह छ, शेरबहादुर देउवालाई एमसीसी खारेज गर भन्नुहोस् भृकुटी मण्डलबाट, होइन भने देउवालाई यो देशबाट बहिष्कार गर्नुहोस्, किनभने यो देश बेच्न नेपाली काङ्ग्रेस यदि प्रजातान्त्रिक हो, यदि नेपाली काङ्ग्रेस बीपीको सिद्धान्त मान्छ भने भारतलाई छोडेर नेपाल आएको बीपीको इतिहास छ। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले यदि शेरबहादुर देउवालाई आज भृकुटी मण्डपबाट एमसीसी खारेज गर भनेर दबाब दिनुहुन्न भने तपाईँ काङ्ग्रेसको कार्यकर्ता होइन कि देउवाको कार्यकर्ता हुनुहुन्छ। हाम्रो अब आमसभा हुनेछ, आज पहिलो आन्दोलन हो, यो व्यापक रहनेछ, देशभरि विस्तार हुनेछ र 28 गते सदनको कार्यसूचीमा राखियो भनिएको छ। हामी आग्रह गर्न चाहन्छौँ सदनको कार्यसूचीमा नराखी खारेज गरोस्, एमसीसी खारेज गर।
आज माइतिघर मण्डलामा एमसीसी को लागि विशाल आमसभा तपाईँहरू देख्न सक्नुहुन्छ र हाम्रो नेपाल हामी नेपालीका यातायात प्रमुख सानो पूर्व छाने मगरलाई पनि हामीले यस आन्दोलनमा एकबद्धता जनाएको देख्यौँ। तपाईँ किन आउनुभएको आज माइतिघर मण्डला?
देश बेचिन लागेको छ, नेपाली आमा रोइरहेको छ। त्यसैले यहाँ हामी छ नि भ्रष्ट नेता र जुन एउटा छ नि गुहे किराहरूले जुन देश बेच्न लागिरहँदा छ नि हामी यहाँ छ नि खबरदारी गर्न आएका हौँ।
हजुर, तपाईँहरूले खबरदारी त गर्ने भन्नुहुन्छ, तर तपाईँहरूको उही बोलीमा मात्रै खबरदारी हो कि साँच्चै तपाईँहरू एमसीसी को खरो विरोध गर्न उत्रिनु भएको? 28 गते त अब एमसीसी पास हुँदैछ, सांसद भवनभित्र त पस्दैछ त एमसीसी।
ए एमसीसी पास गरेर हेर्नुहोस् त, गद्दाफी लखटियो होइन, अफगानिस्तानबाट गद्दाफी लखटियो नि।
हजुर,
किन देशको माया भएर छ नि हामी मर्न पनि तयार छौँ, तर देश बेचिन हामी दिँदैनौँ। किनभने देशले छ नि के मागेका छ र हिजोका सांसद र प्रतिनिधिहरूले के दिन्छु जनतालाई भनेर छ नि अहिले चाहिँ देश बेचिन खोजिरहेको छ। एमसीसी को लागि छ नि जे पाए त्यो गर्ने।
तपाईँले त्यो भन्दै गर्दा रमेश खरेलज्यूले हिजो पनि उहाँहरूले पनि एउटा अभियान दर्ता गरिसक्नु भएको छ र अभियानमा एमसीसी पास हुनुपर्छ भनिसक्नुभयो। रमेश खरेलज्यू जस्ता हिजोका जुन एसएसबी हुनुहुन्थ्यो उहाँहरूले त भनिसक्नु भयो त, तपाईँहरू जस्तो त किन तपाईँहरू?
डलर पायो होला नि त, डलर अमेरिकाको डलर छ नि नेपालमा चलाउनु खोजे होला है।
हजुर,
यति सजिलो चल्न दिन्छ नेपाली जनताले, आम युवाले? किन माइती घरमा किन आउनु पर्यो, के को लागि आउनु पर्यो? देश बेचियो भने जताततैबाट हेर्नु होला, अवश्य युवाहरू उठ्छन्,
तपाईँले यो कुरो भन्दै गर्दाखेरि तपाईँहरू जति पनि अभियान चलाएर हिँडिराख्नु भएको छ नि, तर अभियानले जुन एउटा भूमिका खेल्नुपर्ने, जुन एक ठाउँमा आएर चाहिँ लाखौँ तपाईँहरूले सडकमा उतार्नुपर्ने, आज हजारमा पनि देखिन सकिँदैन, के हो यो?
बिस्तारै उठ्दैछन्, जाग्दैछन्।
एमसीसी पास भइसकेपछि जाग्ने?
किन एमसीसी कसरी पास हुन्छ? एमसीसी त पोहोरकै मङ्सिरमै छ नि सम्झौता खारिज भइसक्यो हो।
हजुर,
अनि यी भ्रष्ट नालायक नेताहरूलाई छ नि अहिले पनि चलखेल गरेर जुन डलरको खेती गर्न लागेका छौँ नि, यो डलरको खेती गरियो भने भोलि यहाँ छ नि रक्तपात हुन्छ, आम युवाले छोड्दैन। त्यो भएर छ नि सबै युवाहरू जागेछ, 77 जिल्लामा जागेको छ। आज माइतीघर मण्डलामा मात्रै होइन, यी नालायक यी गुहे किराहरूलाई हामी कहिले छ नि एमसिसी पास गर्नु दिँदैनौँ।
जस्तै तपाईँले यो कुरो भन्दै गर्दा भोलि म सचेत नेपाली पार्टीले पनि भोलि आन्दोलन गर्दैछ, म सचेत नेपाली पार्टी तपाईँहरूसँग एकबद्धता जनाउन चाहिँ किन नसक्नु भएको? तपाईँहरू टुक्रा टुक्रामा किन रहनुहुन्छ?
सबै एक ठाउँ भएर टुक्रा टुक्रामा छैन।
तपाईँहरू एक ठाउँमा किन?
तपाईँले छ नि पत्रकारज्यूले छ नि जे पाए त्यो भन्न मिल्छ, सबै मिलेर अगाडि बढिरहेको छ। भोलि 27 28 गते राखिएको छ, 26 गते राखिएको छ। यो गर्दै गर्दै छ नि वृहत सभा छ नि गरिन्छ। अनि कहाँ टुक्रे भएको छ?
भनेपछि तपाईँहरूले अहिले जो देउवा सरकारले जसरी चाहिँ एमसिसी पास गरेरै छोड्छौँ, 28 गते हामी संसद भवनभित्र पसारै छोड्छौँ र त्यसलाई हामीहरूले पास गरेरै छोड्छौँ भनेर जसरी उहाँहरूले एकबद्धता जनाइसक्नु भएको अवस्थामा तपाईँहरूको यो एकबद्धताले पुग्ला?
देउबा छ नि एउटा थरको छ नि सरकार होइन क्या, आम 3 करोड नेपाली र छ नि 4 जात 36 वर्णको फुलबारीका यी नालायक सरकारलाई हामी घोडा टेकाउँछौँ। एमसिसी पास कुनै हालतलाई हामी लागू हुन दिन्नौँ। यो देउबा सरकार होइन, आम नेपालको नेपाली सरकार हो, आम जनताको सरकार हो, आम युवाको सरकार हो। एमसिसी पास गरेर मात्रै हेरोस्, त्यसपछि युवाले के गर्छ?
तपाईँहरूले यो कुरो भन्दै गर्दा धेरै विज्ञहरूले के पनि भनिराख्नु भएको छ, एमसिसी नेपालमा पास हुनुपर्छ, जति पनि अभियन्ताहरू छन् यी अभियन्ताहरू भनेको देश विकास हुनको लागि नदिनको लागि यो भूमिका खेलिराखेका छन्, यिनीहरूलाई कसैले कसैले चलाएको छ, यी अभियन्ता भनेका डलरवादी हुन् पनि भन्छन् नि।
बढी विद्वान भयो भने के हुन्छ भन्ने थाहा नि। बढी विद्वान भयो भने गु खान्छ रे, गु खान खोजिराखेको छ, डलरको खेती गर्न लागेको छ। त्यो भएर छ नि कदापि आम युवाले मान्दैन। एमसिसी पास मात्रै गरोस् त, ल गरेर हेरोस्। चुनौती हो, आम युवाको चुनौती र सानो पूर्व छानेको पनि चुनौती।
भनेपछि नेपाल सरकार तपाईँहरूको यो भिड देखेर पक्कै पनि पछाडि हट्छ भन्ने तपाईँमा एकदम भरोसा आँट सबै सक्छ।
ए त्यो नभए चाहिँ नि माइती घरमा के रहरले आयो? देशप्रति र आमाको आमा रोइरहेर छ नि नेपाली भूमि बेचिनु खोज्दाखेरि छ नि खबरदारी गर्न आयो। भोलि दुईटा आँखा झिक्न नपरोस्, गद्दाफी जस्तो छ नि युरोप र छ नि खाडीमा गएर छ नि लुक्नु नपरोस्।
तपाईँले यो कुरो भन्दै गर्दा प्रचण्डज्यूले के भन्नुभएको छ भने एमसिसी पारित गर्नुपर्छ, त्यहाँका बुदाहरू केही चाहिँ त्यहाँबाट हटाएर एमसिसी पास गर्नुपर्छ, किन भन्दाखेरि यो देशको हितमा छ भनेर प्रचण्डज्यूले पनि बारम्बार भनिराख्नु भएको छ। तपाईँ के भन्नुहुन्छ? बुदा चेन्ज गरेर एमसिसी पास गर्न सकिन्छ कि सकिँदैन?
बुदागतमा हिजो देखिएको थियो होइन, प्रचण्डज्यूले हुँदैन भन्नुभएको थियो नि, सबैले हुँदैन भनेको थियो नि। अहिले डलर पाएपछि नारद बनिराख क्या। यी नारदहरूलाई छ नि कसरी ठेकान लाउनु पर्ने त्यो थाहा छ नि त युवाहरूलाई, आम नेपालीलाई थाहा छ नि। नारद कति दिन बन्दो रहेछ। अब आउँदैछन् चैत, त्यसपछि छ नि फेरि संसदीय भाटा र छ नि लौरो खाएन छ भने हेर्नु होला। अब चुनावमा हेर्नु, यिनीहरू युवा सजग भए, युवा सजग भए।
भनेपछि जनता एकदम सजग भएका हुन् त अब नेपालका?
हिजोका छ नि अशिक्षा भएर बसेका जनता छैन। अबका युवाले पाइ पाइ नगर वडामा छ नि एक एक हिसाब हामीले तिरेको ट्याक्स, हामीलाई यतिकै स्वर्गको सुन्दर नेपाल भइराखेको छ भने एमसिसी छ नि पास मात्रै गरोस् होइन, पास गरोस्। त्यसपछि छ नि यी नारदेहरूलाई, यी भ्रष्ट नालायकहरूलाई कसरी आश्वासन दिएको थियो अहिले हेरौँ। यी सांसद र यी प्रतिनिधिहरू छोटे सरकारहरू के को लागि हो? के को लागि? आम जनतालाई छ नि जनताको सेवामुखी हुन्छु, विकासका पूर्वाधार दिन्छु, बाटो बनाउँछु, बिजुली पानी सबै ठाउँ छ नि सुविधा दिन्छु भनेर छ नि यत्रो जनतालाई आश्वासन दिँदाखेरि यो देश किन बेच्नु पर्यो? गएर छ नि शिवम सिमेन्टीको ट्याक्स उठाउँ, एनसेलको ट्याक्स उठाउँ, व्हाइट बडीको ट्याक्स उठाउँ, फर्जी घोटालाको ट्याक्स उठाउँ, ललिता प्रकरणको उठाउँ, सुन तस्करी गरेको छ नि त्यत्रो सुन तस्करीको छ नि ट्याक्सहरू सबै उठायो भने छ नि देश त्यत्तिकै डेभलप बन्छ। जताततै सुरुङ मार्ग हुन्छ, जताततै पिचै पिच हुन्छ, तलमाथि फ्लाइओभर बाटो हुन्छ। यी बढी पढेर छ नि गु खाकाहरू बुद्धिजीवी भनाउँदाहरू अहिले छ नि आम युवा र आम नेपाली आमालाई रोइराखेको छ। यसमा छ नि युवाले छ नि सचेत गराउँछ।
तपाईँले यो कुरो भन्दाखेरि एमालेको पनि महाधिवेशन सकियो, काङ्ग्रेसको महाधिवेशन चल्दैछ, तर त्यहाँ पनि एउटा विशाल युवाको समूह छ, त्यो समूहहरू चाहिँ किन एमसिसीको विरोध गर्दैन? तपाईँहरूको समूहले किन एमसिसीको विरोध गरेको?
हे तेर्का भोलि 10 लिटर पेट्रोल पाउँछ, एक प्लेट मासु पाउँछ, एक फाइल छ नि ब्ल्याक लेभल पाउँछ, त्यसको लागि कहाँ होइन?
ती युवाहरूलाई के भन्नुहुन्छ?
के भन्नु नि युवालाई? कति दिन छ नि त्यो ब्ल्याक लेभल र एक प्लेट मासु र 10 लिटर पेट्रोलमा कुद्छ, कति दिन झोले बन्छ? देश के हो भनेर छ नि बुझेछ? आम युवा छ नि कसरी जाग्नुपर्छ, देश छ नि विकासको पूर्वाधार कसरी बनाउनु पर्छ भन्ने चेतना छैन भने नारायणी तीरमा गएर नारायणी तीरको छ नि बालुवा र पानी हेरेर छ नि देश डेभलप हुँदैन। देश डेभलप गर्नु छ भने सबै तह तब्काका र सबै युवाहरू आफ्नो आफ्नो ठाउँमा छ नि खबरदारी गर्दै आम छोटे राजा र आम प्रतिनिधिलाई छ नि एक एक पाइ पाइ गरियो भने यो देशै बेच्नु पर्दैन, एमसिसी पनि चाहिँदैन। आम जनता छ नि सेवामुखी र विचारमुखी भएर छ नि अगाडि बढ्छ।
तपाईँहरू यो कुरो भन्दै गर्दाखेरि नेपालमा गाउँ गाउँमा नबुझ्ने जुन जनताहरू हुनुहुन्छ, जसलाई एमसिसीको बारेमा एम पनि थाहा छैन, ती जनताहरूलाई तपाईँहरू चाहिँ त्यो ठाउँमै गएर, स्थानीय ठाउँमा गएर चाहिँ तपाईँहरू किन खबरदारी गर्नुहुन्न? उहाँहरूलाई एउटा एक प्रकारको जागरुक बनाउन किन सक्नुहुन्न? तपाईँहरू काठमाडौँमा मात्र केन्द्रित, यही माइती घरमा मात्रै केन्द्रित रहेर चाहिँ यो एमसिसी जुन पास गर्नको लागि जसरी सांसद भवनमा एकदम सांसदहरू चाहिँ जसरी लागिराख्नु भएको छ, तपाईँहरूले ती गाउँका युवाहरूलाई चाहिँ यहाँ उतार्न किन सकिराख्नु भएको छैन? यहाँ भएका 150 जनाले नै त गर्दाखेरि यो एमसिसी पछाडि हट्न सक्छ जस्तो लाग्छ।
पहिलो प्रथम त पत्रकारलाई धन्यवाद दिन चाहन्छु। किन पत्रकारले छ नि पट्टी लगाएर सुतेर बसेछ, सुतेर बसेछ पट्टी लगाएर, देख्नु भएको छैन? इलाममा त्यत्रो छ नि एमसिसीको बारेमा बुदागतमा छ नि कार्यक्रम गरियो, झापाको शिव 87मा गरियो, दैलेखमा गरियो, बाजुरामा गरियो, डोटीमा गरिराखेको छ। भनिदिन्छ नि पत्रकार चाहिँ के पट्टी लगाएर बसेछ, निकाल्नु पर्यो नि अगाडि। कहाँ कहाँ युवा
तपाईँहरूले त्यहाँको जनतालाई यहाँ ल्याएर चाहिँ तपाईँलाई एक प्रकार विशाल र्याली निकाल्न किन सकिराख्नु भएको छैन?
बिस्तारै विशाल आउँछ त,
बिस्तारै कहिले आउने? एमसिसी पास भइसकेपछि बिस्तारै जनता ल्याउने?
कसरी पास हुन्छ क्या?
28 गते त कन्फर्मै पास हुन्छ त।
के कसरी पास हुन्छ?
त्यही भनिस
कसरी कहाँ पास गर्छ? सिंहदरबार कि बालुवाटार?
सांसद भवनबाट
सांसद कहाँ बानेश्वर होइन, ती लाम बसार पर्छौँ हामी।
हो।
के पत्रकारलाई थाहा भइसक्यो पास हुन्छ भनेर?
अब नेपाल सरकारमा रहेका व्यक्तिले भनिसके पछाडि तपाईँ हामीले चाहेर पनि अब रोक्ने अवस्था छैन।
नेपाल सरकारमा भएका व्यक्ति को आम जनताको सेवामुखी गर्छु भनेर बसे होइन, यति सजिलो पास हुन्छ? कसले दिन्छ पास गर्न? अलिकति छ नि हजुर पत्रकारहरू भएपछि अलिकति प्रश्न पनि राम्ररी गर्नु होला है।
प्रश्न त हामीहरूले जनताकै प्रश्न राखिदिएका छौँ, तपाईँहरूकै प्रश्न राखिदिएका छौँ, हामीहरूले हाम्रो व्यक्तिगत प्रश्न त राखेको होइनौँ नि।
अनि यत्रो जनता उर्लिएर, यत्रो जनता उर्लिएर सांसद भवनमा चाहिँ एमसिसी पास गर्छु भनेर तपाईँले कहाँबाट थाहा पाउनु? यो त गएको मङ्सिरमै 77को मङ्सिरमै छ नि यो खारिज भयो नि त, अनि कसरी पास हुन्छ? कि शेरबहादुर देउवाको बबौटी हो एमसिसी?
अन्तिम भनाइ तपाईँको के छ?
अन्तिम कुनै हालतमा एमसिसी पास हुँदैन। आम युवा जागिसकेको छ, आम नेपाली छ नि अब एमसिसीको लागि छ नि ठाउँ ठाउँ 77 जिल्लाबाट उठिसकेको छ। यसको साथसाथै म अन्तमा छ नि सम्पूर्ण मिडिया र छ नि मेकिङ नेपाललाई पनि म धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
दर्शकबिन, आज हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपालीका युवा सहसंयोजक विजय खड्गीज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँलाई हामीहरूले माइतीघर मण्डलामा आज एमसिसीको विरोध गर्दै गरेको देख्यौँ। 28 गते एमसिसी पास पनि हुँदैछ। तपाईँले यसलाई कसरी निहाल्नु भएको छ? नेपाल सरकार तपाईँहरूले गरेको आन्दोलनबाट पछाडि हट्छ जस्तो लाग्छ?
यस्तो हो, नेपाल सरकारले जुन एउटा अमेरिकालाई झुकाउने काम मात्रै गरेको हो, जसरी अहिले नेपाली जनतालाई झुकाएर यिनीहरूले जुन सरकार संविधान जुन स्थानीय चुनाव गर्न खोजिरहेछ, यो एउटा अमेरिकालाई झुकाउने, नेपाली जनतालाई आश्वासन दिने र त्यसपछि जसरी भए पनि एमसिसी पास गर्ने भन्ने यिनीहरूको उद्देश्य हो। कुनै हालतमा पनि नेपालमा एमसिसी पास हुँदैन, किन भन्दाखेरि त्यही भित्र पनि केही नेताहरू कार्यकर्ताहरूले विरोध गरिरहेछ। त्यो भएको हुनाले हामीले देखिरहेका छौँ कि एमसिसीको नाममा यिनीहरूले सहयोग लिएर आज भिरकुट मण्डपमा करोडौँ रुपियाँ खर्च गरिरहेछ। त्यति मात्रै होइन, केपी ओलीले अर्बौँ रुपियाँ खर्च गरेका पैसाहरू साँच्चैकै नेपालमा लगानी गर्न नसक्नुको कारण के भने हिजोदेखि विदेशीले चलाएका दलाल भएको हुनाले यिनीहरूले विदेशीलाई जहिले पनि खुट्टा ढोक्नुपर्ने आवश्यकता छ। जबसम्म यिनीहरूले विदेशमा खुट्टा ढोक्छन् तबसम्म नेपालमा विकास हुँदैन। नेपालमा विकास गर्ने हो भने आज भिरकुट मण्डपमा जसरी कार्यक्रम गर्नुभएको छ त्यो पैसा मात्रै यही काठमाडौँभन्दा पनि सिन्धुपाल्चोक, झापा, दुर्गम क्षेत्रहरूमा उद्योग स्वास्थ्य र कलेजहरू खोलिदिने हो भने काठमाडौँमा यस्तो भिडको आवश्यकता छैन। तर त्यो लगानी विदेशबाट आएको भएको हुनाले उहाँहरूले नेपालमा पैसा खर्च गर्ने उहाँहरूले कुनै पनि आवश्यकता देखेको छैन। यसको घोर विरोध मात्रै होइन, नेपाली जनताले हिजो 2007 सालदेखि यिनीहरूलाई नेता बनाउनुको लागि रगतको खोला बगाइयो। आज एमसिसी पास गर्नु खोज्छन् भने हिजो नेपालीले जनताले जसरी बगाएका हुन्, आज नेताहरूको रगत बगाउने दिन आइसकेको छ। त्यही पनि नेपाली जनताले बुझेका छैनन्। केही भेडा बनाएका छन्, नेपाली जनतालाई भेडा बनाएका छन्। राजनीतिक दलले यसरी भेडा बनाइयो कि कुनै पनि काममा ठेक्का दिने, कुनै जागिर लगाइदिने, कुनै कर्मचारी बनाइदिने। यो कर्मचारी तन्त्र अन्त्य नभएसम्म नेपालमा विकासको आवश्यकता छ। हामीले डाक्टरहरू पनि देखेका छन्, जुन डाक्टर नपढेका उसले एमबिबिए नगरेकालाई राजनीतिक दलको नियुक्तिमा डाक्टर बनाइरहेछ। त्यो भएको हुनाले यो पैसा यिनीहरूले तिर्नु पर्ला भनेर हामीले देखेका छौँ। जुन यो उसमा चाबेलको हाइट होटेलमा शेरबहादुर देउपाको बुढीले दैनिक 10 लाख रुपियाँ खर्च गरेर बैठक बसिरहेछ एमसिसीको बारेमा। किन भन्दाखेरि उसको बुढा जसरी भए पनि जोगाउनु छ। जबसम्म हामीले यो 5 जना नेतालाई यो नेपालबाट लखाट्नु सक्दैन र घरमा थुन्नु सक्दैन तबसम्म नेपाल विकास हुँदैन र एमसिसीको नारा आइरहन्छ र जनतालाई यिनीहरूले भ्रममा पारिरहेछ। यो माहौल थोरै देखेको होला, तर नेपालमा विद्रोह गर्ने हो भने जम्मा 25 देखि 30 जनाले यहाँ विद्रोह गर्न सकिन्छ। नेपाल प्रहरीलाई पनि भन्न चाहन्छु, पत्रकार मित्रलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि एक दिन बर्ती फुकालेर यो एमसिसीको विरोध गर्नुको लागि अनुरोध गर्दछु। किनभने तपाईँहरू 20 वर्ष जागिर खानुहुन्छ, 20 वर्षपछि तपाईँहरूको भविष्य के हो? अमेरिकाले यदि एमसिसी पास गर्यो भने तपाईँको आफ्नै मिसेस आफ्नै छोरीलाई बलात्कार गर्दा पनि कारवाही गर्नु नपाउने रे। यस्ता एमसिसीको विरोध नगरिकन तपाईँहरूले एमसिसीको विरोध गर्ने मान्छेहरूलाई चाहिँ धरपकड गर्ने, पक्राउ गर्ने, ठुल्ली काम गरिरहेछ। आजदेखि कदापि छोडिदिनुहोस्, होइन भने नेपाली जनताले हतियार उठाउनुको लागि तयार भइसकेको छ। तपाईँहरूसँग मात्रै होइन हतियार, उहाँको निर्देशन होइन। जब नेपालका भ्रष्टाचारहरूलाई तपाईँहरूले सुरक्षा दिइरहेछ, यिनीहरूलाई दिने होइन सुरक्षा, नेपाली जनतालाई दिनुपर्छ। तपाईँहरूले कसम खानुभएको छ कि जब नेपालमा भ्रष्टाचार गर्छन्, दलाली गर्छन्, तपाईँले कुनै पनि काम गर्छन् ज्यानमा र हतियारहरूलाई कारवाही नगरिकन हामीले देखिरहेका छन्। 10 वर्ष जनयुद्धमा 17,000 मार्ने प्रचण्ड आज देशका नेता भइरहेछ। केपी ओली हजारौँ मान्छे मार्ने, माधव नेपाल मान्छे मार्ने, शेरबहादुर देउपा आज पनि मान्छे मार्न तयार भएको छ एउटा सभापतिको लागि। तपाईँहरू सम्मेलन गर्ने होइन, नेपाली जनतालाई रोजगार दिने। त्यति मात्र होइन, तपाईँहरूले सक्छौ भने यातायात विभागमा भ्रष्ट भएका त्यो एउटा सुरक्षा गर्नु। एउटा तपाईँको यातायात मालपोतमा जसरी कर्मचारीहरू बाध्य भएर विदेश जानुको लागि जग्गा बेच्छ, त्यहाँ घोटाला गर्छन् र भ्रष्टाचार गर्दा कारवाही गर्नु सक्नुहुन्न। तपाईँहरू पनि भ्रममा हुनुहुन्छ प्रशासन मित्रहरू, तपाईँहरूले सोच्नुहोला केही दिनपछि तपाईँहरूको त्यो जागिरको महत्त्व हुँदैन। किन भन्दाखेरि अमेरिकी सेना आइसकेपछि तपाईँहरूलाई गोली हान्दा पनि तपाईँहरूको महत्त्व के पनि हुँदैन। त्यो महत्त्व हटाउनुको लागि तपाईँहरू तत्काल यो जागिर भन्दा पनि देश रह्यो भने मात्रै तपाईँहरूको जागिर रहन्छ, देशै रहेन भने तपाईँहरूले बढ्ती लगाएको के मतलब भयो? त्यो भएको हुनाले सम्पूर्ण आम नेपाली जनता र सुरक्षाकर्मी मिडिया मित्रहरू, हामीले ठुल्ठुलो मिडियाहरू देखेका छन्। आज भ्रष्ट नेताहरूको कार्यक्रममा बकाइदा क्यामेरा तेर्साइरहेछ भने यो साँच्चकै देशको लागि आन्दोलन गर्नेको लागि मिडिया तेर्साउँदैन। किन? यिनीहरू पनि पैसामा बिगेको हुनाले यो खारिज गर्नुको लागि हामी सडकमा उभिएका छौँ। यदि आवश्यक पर्यो भने यो नेपाली जनताले देशको लागि बलिदान दिनु मात्र होइन, बलिदान लिनुको लागि पनि तयार भएको छ। हामी नेपाली हाम्रो नेपालबाट अब हामीले युवा जन्माइसकेका छौँ। यदि क्रान्ति, तेस्रो क्रान्ति जनयुद्ध सुरु हुँदैछ, विचार गर्नुहोला। तपाईँहरू एक ठाउँमा बस्नुहुन्छ, नेपाली जनताहरू हरेक ठाउँमा बसेको हुनाले तपाईँहरू सुरक्षा हामीलाई दिनु, त्यस्ता भ्रष्ट नेता दलाललाई नदिनु भन्न अनुरोध गर्दछु।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि आज माइतीघर मण्डलामा केही अभियन्ताहरूको एकबद्धतामा तपाईँहरूले जुन यो आन्दोलन गर्दै हुनुहुन्छ, जत काठमाडौँमा यति धेरै अभियन्ताहरू छन्, यी सबै अभियन्ताहरू एक ठाउँमा आएर एउटा चाहिँ खरो विरुद्धमा चाहिँ किन उठिराखेका छन्? कोही आज गर्दैछन्, कोही भोलि गर्दैछन्, कोही 28 गते गर्दैछन्। एकबद्धता भएर तपाईँहरूले यो कार्यक्रम गर्दा त पक्कै पनि नेपाल सरकारलाई चाहिँ एक प्रकारको दबाब सिर्जना हुन्थ्यो होला। यो तपाईँलाई चाहिँ टुक्रा टुक्रामा जुन तपाईँहरूले अभियान गर्दै हुनुहुन्छ नि, यसले नेपाल सरकार साँच्चै पछाडि हट्ला जस्तो लाग्छ?
यस्तो यो दैनिक गर्नुपर्ने आवश्यकता के हो भने जसको जति क्षमता र शक्ति छ त्यो देखाउने हो। आवश्यक परे सबै अभियन्ता मात्र होइन, यही दलका कार्यकर्ताहरू पनि सडकमा उभिनु तयार भएको छ। अहिले यो कास्टिङ मात्रै हो, आवश्यक पर्यो भने सबै अभियन्ताहरू एक ठाउँमा बस्नुको लागि तयारी मात्रै हो।
जसरी नेपाल सरकारले के भनेको छ भने 28 गते एमसिसी सांसदमा लाने, सांसद भवनमा लाने र हामी त्यो एमसिसी पास गर्दैछौँ 28 गते भनेर जसरी शेरबहादुर देउवा लगायतका टिमले भनिसकेको अवस्थामा अब एमसिसी पछाडि हट्ला जस्तो लाग्छ?
यो एमसिसी कुनै हालतमा पनि पास हुँदैन। शेरबहादुर देउवाले आफ्नो जुन महाधिवेशन पास गर्नुको लागि र महाधिवेशनमा अमेरिकालाई भ्रम फैलाउनु, विदेशबाट सहयोग लिनुको लागि मात्रै उसले त्यो सांसदमा लाने भन्ने कुरा हो। कुनै हालतमा पनि यिनीहरूले सांसदमा लान सक्दैन। यदि सांसदमा लानु खोज्यो भने यिनीहरूको घर घेराउ भोलिबाट सुरु हुन्छ।
अन्तिममा तपाईँको के भनाइ?
अन्तिममा हामीले के भन्नु चाहन्छौँ भने यदि एमसिसीको पैसा तपाईँहरूलाई चाहिन्छ भने जुन एनसेलले जुन कर नतिरेका पैसा उठाउँदा तेवर उठ्छ र तपाईँको एनसेल मात्रै होइन, विभिन्न उद्योगहरू जुन यो खेतान यो जुन टिमहरूको उद्योगहरूको पैसा आज कर छुट गरेको छ। त्यो कर छुट किन गर्यो भन्दाखेरि राजनीतिक दलमा प्रवेश गरेको हुनाले यिनीहरूलाई कर नलिने, सामान्य व्यक्तिले 2 रुपियाँ कर नतिर्दा यिनीहरूलाई जर्मना लाग्ने भनेको अहिलेसम्म राज संस्थाभन्दा फरक नभएका दलालहरूले देश चलाएको हुनाले यो दलालहरूलाई केही दिनभित्र हामीले साँच्चैकै नेपालबाट लखाट्ने भन्दा पनि नेपालमा खाल्टो खनेर गाड्नुको लागि युवाहरू जन्मेको छ।
हस्, धन्यवाद।
धन्यवाद।